या त एकजना कतिजनालाई हुन्छ लकी ड्रमा, जे होस् राम्रो राम्रो गिफ्ट दिन्छौँ हामीहरू। सो यो गिफ्ट वितरण हुने काम चाहिँ अब यो भिडियो। बाफ्रे, बाइक त खतरावाला भएछ, चक्का हालेर ब्ल्याङ ब्लुङ भएको नयाँ बाइक। दिन भयो नखाएको होइन, हेर्दाखेरि चाहिँ 1.5-2 महिनै भएछ जस्तो नखाएको। भने चाहिँ मैले मान्छेहरूलाई नराम्रो भन्नु खोजेको होइन, आफ्नो काम आफ्नो अब धर्म हो, गर्न पाउँछ होइन, तर अब एटलिस्ट
फोकटमा दुध खुवाउनु भन्दा त यहाँनिर खुवाउनु चाहिँ ठिक हो है। तर
त्यही त, त्यहाँ फोकटमा दुध खुवाएर त्यो मन्दिरलाई दिएर के गर्नु, पैसा चढाएर गर्नुभन्दा चाहिँ यिनीहरूलाई नै दिएको राम्रो जस्तो लाग्छ। यत्रो यो पार्किङ गर्ने ठाउँ चाहिँ एकदमै भएन चाहिँ यहाँनिर चाहिँ। अनि यहाँ बाटोको बिचबिचमा पार्किङ गर्नुभएको छ सबैजनाले। यो समस्या चाहिँ एकदम समाधान गर्नुपर्ने जस्तो लाग्यो मलाई चाहिँ। तिनजना चाहिँ अघि यहाँ अगाडि आएर बसिरहेछन्। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते and welcome back to our vlog. आज चाहिँ हामी आएको छौँ हाम्रो अर्जुनधारा जलेश्वर धाम होइन, एकदम मजा आइरहेछ। बिहानै आएको 5 5:30 बजी नै आएको, अहिले चाहिँ 6:30 कति भइसक्यो। अँध्यारोमा त्यति साह्रो भिडियो पनि बनाउनु पाएन। जानुपर्ने चाहिँ कता थाहा छैन होइन, कहिले मजाले पूजा गरेको भए पो थाहा हुन्छ। सो सबैजना चाहिँ यहाँ वरिपरि हिँडेको हिँडे घुमे घुमेछन्। आमामा लाइन लु त ढुक्क भयो। अब लाइन चाहिँ बबाल लामो छ हो, यो त पुरा ट्रेलर मात्रै हो। पर हेर्नु सरले चाहिँ यहाँनिर पुरा उयो गर्दै हुनुहुन्छ, अनि उनीहरू चाहिँ वहाँनिर पुगिसक्यो ठिक्क गेटमा। क्या छिटो मान्छेहरू छ हो, अघि सबैजनालाई भन्नु ठेलठाल पाऱ्यो भने छिरिसकेको छ, नभए त लाइन त वहाँसम्म थियो। एन्ड उसले चाहिँ धमाधम गर्दैछ पूजा। अनि अब चाहिँ हामी सबैजना निस्किँदैछौँ बाहिर, पूजासुजा पनि गरिसक्यो, घर पनि जानुपर्ने छ, हतार हतार छ, त्यही भएर आएको, नभए अलिक मजाले भिडियो बनाउनु मन लागेको थियो।
ओए, यस्तो लाउनु कस्तो रहर लागेको थियो यार।
हजुर, मन्दिर पूजा गरिसकेर दुध हालेको चिया खाँदैछ सबजनाले। रेडी देऊ देऊ ल देऊ।
के लचर पचर भइसक्यो।
सबैभन्दा सुरुमा चिया भन्ने चाहिँ दिदी है।
मलाई एकदम मनपर्छ नि त
चिया त, चिया बिना त टाउको
संसारै अधुरो छ,
ल चिया बिना संसार अधुरो छ, धेरै चिया खाएपछि त्यस्तै हुन्छ हौ।
पनि दुख्छ।
त्यही भएर मोटाएको क्या।
ठिकै छ,
एउटा गीत गाइदिनु न, गाउनु त लु एउटा गीत।
अलिकति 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 यता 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 राम्रो आउँछ। ल फोटो, ल ठिक छ ल। देखियो,
तपाईँ ह्यान्डसम देखिरहनु भएको छ।
दामी आएछ,
कसैलाई म्यासेज पठाउन चाहनुहुन्छ भने एउटा भन्नु, कसलाई छोरा छोरी बुहारी
के भन्नुहुन्छ तपाईँ?
भन्नु।
छोरा भन्नु, I miss you छोरी भन्नु। तपाईँको घर कता हो? I love you बुढी भन्नु।
रहर मात्रै रहेछ त्यसको।
क्यामेरा बाहिर के भन्नुहुन्छ?
मजा आयो भनेपछि।
राम्रो लाग्यो भन्नु न।
यो मान्छेहरूले चाहिँ अति गरेको क्या, यत्रो मन्दिर आउँछ होइन, अनि यहाँनिर चाहिँ हेर्नु न बिचरा, थाहा छैन कति दिन भयो नखाएको होइन, हेर्दाखेरि चाहिँ 1.5-2 महिनै भएछ जस्तो नखाएको।
चाहिँ मैले मान्छेहरूलाई नराम्रो भन्नु खोजेको होइन, आफ्नो काम आफ्नो अब धर्म हो, गर्न पाउँछ होइन, तर अब एटलिस्ट
फोकटमा दुध खुवाउनु भन्दा त यहाँनिर खुवाउनु चाहिँ ठिक हो है।
त्यही त, त्यहाँ फोकटमा दुध खुवाएर त्यो मन्दिरलाई दिएर के गर्नु, पैसा चढाएर गर्नुभन्दा चाहिँ यिनीहरूलाई नै दिएको राम्रो जस्तो लाग्छ। यत्रो बाटो हिँड्ने तर कसैले पनि हेर्दैन क्या, खै क्या हो क्या हो यो, कस्तो खालको धर्म हो यो। चाहिँ मैले कसैलाई पनि त्यसरी नराम्रो भन्नु खोजेको होइन होइन। अब हुन्छ नि, अब सबैको आफ्नो हो सोच विचार, सबैको आफ्नो हुन्छ मन, आफ्नो आफ्नो सोच हुन्छ। तर पनि म चाहिँ त्यही भन्छु क्या, अब यत्रो मन्दिरमा कति दुध चढाउनुहुन्छ, कति कति खेर गइरहेछ हो, तर कसैले पनि यो बाटोमा भएको त बिचरा उयोलाई हेर्दैनन् क्या। फेरि खत्तमै खत्तम खत्तम खत्तम। हाम्रो सोसाइटी चाहिँ एकदमै खत्तम भइसकेको छ। मूर्तिमा भगवान् खोज्यो होइन, अनि होइन मैले भिडियो बनाउनुको लागि त्यस्तो भनेको होइन होइन, बट यो चाहिँ एकदमै मलाई भन्नु मन लागेको कुरा क्या। नर्मल के हुन्छ त यसो, अब यत्रो दुध 30, 35, 40 रुपियाँको दुध चढाउँदाखेरि 10 रुपियाँको पाउरोटी लिएर सबैजनाले दिनु हो भने त कति अगाउँछ पनि, कति मजाले हुन्छ पनि। अनि अब के भन्ने, यसमा भन्ने कुरा अरू केही पनि छैन। गाह्रो छ हौ जिन्दगी पनि बिचराहरूको। मान्छेको बोली हुन्छ, बोल्छ ओर्छ, माग्छ, भोक लागेको बेला खान्छ, यिनीहरूको त बोली पनि हुँदैन, केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। एन्ड अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। त्यसपछि चाहिँ एउटा इम्पोर्टेन्ट म्यासेज चाहिँ के छोडिदिन मन लागेको भने, जस्तो तपाईँहरू आउनुभयो भने 40 रुपियाँको केही ल्याउनु भने 10 रुपियाँको चाहिँ त्यो एउटा कुकुरलाई पनि ल्याइदिनु होला, अरूलाई पनि जसलाई पनि दिनु होला, यहीँकोलाई मात्रै होइन अरू ठाउँकोलाई भए पनि सबैजनाले 40 रुपियाँको चटपटे खानुहुन्छ भने 10 रुपियाँको चाहिँ एउटा पाउरोटी किनेर दिनु होला, यति नै भन्न चाहन्छु। अहिलेको अहिले चाहिँ म यहीँ बसिरहेको थिएँ, उनीहरू चाहिँ पाउपाथी भाराभित्र बसेको, सबैजना तिनजनै पसेको थिएँ, चारजनै सबैजना पसेको थियो, म चाहिँ पसेको थिइनँ। अहिलेको अहिले खतरावाला एक्सिडेन्ट भयो क्या, यहाँनिर ड्याङ गरेर ठोक्यो कि के के भएको नि, उहाँ पर मान्छेहरू जम्मा भइरहेको छ त्यहाँनिर। अनि ठोकिनु चाहिँ यही गाडीसँग ठोकेको हो क्या। तपाईँहरूलाई चाहिँ म त्यो एक्सिडेन्ट भएको ठाउँमा लिएर जान्छु। सुजुहरू चाहिँ भित्रै छ, पसिरहेको छ, एकछिन निस्किँदै निस्किँदै बेरमा। बाइक चाहिँ यही हो होइन, खतरावाला भएछ। बुढो लड्नु चाहिँ खतरा लडेको थियो, बडाङ बुडुङ लडेको थियो, तर त्यस तलको चाहिँ सबै बिग्रेछ, भाइजरहरू चाहिँ के हो त्यो के के हो भने बिग्रेछ, लेगार्डहरू बाङ्गिएछ, ऊ अगाडिको चक्काहरू पनि सबै चलाकचुलुक भयो, बाङ्गिनेको डरै लडेको नि यार। बाफ्रे, बाइक त खतरावाला भएछ, चक्काहरू ब्ल्याङ ब्लुङ भएको नयाँ बाइक। तर प्रायः सबैजनाले त्यो ड्राइभरको गल्ती छैन भन्दै थियो, ऊ आफै सुई सुई आएको अरे।
मोटरसाइकल आउनेछन्।
यो चाहिँ कडावाला, यसलाई के भन्छ, बोलबम? बोलबम
कलश यात्रा।
ए कलश यात्रा, यस यस कडा। बेला बेला त रमाइलो हुन्छ यस्तो पनि। हामी चाहिँ पूजासुजा गरेर, मैले चाहिँ पूजा गरिनँ, सुजुले गर्यो अनि दिदीहरूले गर्नुभयो। पूजासुजा गरेर घर आइसक्यौँ। अनि घर आएर खानासाना खाएर अनि एकछिन बसिरहेको छु। अब अफिस पनि जानुपर्ने छ। सो त्योभन्दा अगाडि चाहिँ एउटा के इम्पोर्टेन्ट अनाउन्समेन्ट गर्न चाहन्छु भने, जुन अस्ति हामीले कन्टेस्ट चलाएको थियौँ, अस्तिको दिन क्वेसन सोधेको थिएँ अनि हिजोको भिडियोमा पनि सोधेको थिएँ क्वेसन हजुरहरूलाई। सो हिजोको र अस्तिको दुईवटा मिलाएर अब जसले पनि करेक्ट एन्सर दिनुभएको छ, सही उत्तर दिनुभएको छ, हो त सबैजनाको नाम हामी चिटमा लेख्छौँ। अनि त्यसपछि जस्ट लक्की ड्र, अब सबैजना सुरु दिनको सबैजना अनि अघिल्लो दिन हिजोको पनि सबैजनाको एउटा ठाउँमा राखेर अनि दुईजना या त एकजना कतिजनालाई हुन्छ लक्की ड्रमा जस राम्रो राम्रो गिफ्ट दिन्छौँ हामीहरू। जस यो भ्लग हालेको चाहिँ भोलिपल्ट चाहिँ हामी प्राइज डिस्ट्रिब्युट गर्दैछौँ। सो सबैजना आउनु होला। अनि त्यसपछि अब को हुनुहुन्छ फर्स्ट, अब को हुनुहुन्छ विनर त चाहिँ अब थाहा छैन, त्यो पनि सबैजना आउनु होला। अनि त्यसपछि चाहिँ आफ्नो नामको वेट गर्नु होला, जस को आउँछ कस्तो आउँछ है। सकेसम्म हामी दुई तिनजनालाई दिने ट्राई गर्छौँ। अब सकेसम्म भयो भने त एकजनालाई दुईजना होला, तर दुई तिनजनालाई दिने ट्राई गर्छौँ। सब प्राइजेसहरू स्पोन्सरहरू राम्रो राम्रो आयो भने तिन चारजनाले पनि पाउन सक्नुहुन्छ। सो यति भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। Thank you so much for watching our video.